पोखरा भन्ने बित्तिकै फेवाताल, फेवाताल भन्ने बित्तिकै डुङ्गा र डुङ्गा भन्ने बित्तिकै डुङ्गा खियाउने मान्छेलाई बिर्सने त कुरै भएन। मसँग हुनुहुन्छ एकजना बुबा जो 88 वर्ष पुग्नुभयो, नाम हो बुद्धिबहादुर नेपाली। उहाँले चाहिँ झन्डै 60 वर्ष डुङ्गा खियाएर बिताउनु भयो। बुबा, तपाईँले 60 वर्ष जति त डुङ्गा नै खियाउनु भयो,
खियाउने डुवा चलाउने, मैले सिकरी काम गर्ने, सब काम गर्ने मैले गर्ने क्या। त्यो डुवा चलाउने सिकरी काम मैले त्यसै आर्जन जीविका आर्जन गरेर मेरो परिवार पालेको हुँ।
डुङ्गा नै बनाउनु भयो।
डुवा नि, यही डुवा चाहिँ पहिले लोकल डुवा पनि बनाइन्थ्यो।
तपाईँले नि जिन्दगीमा कतिवटा जति डुङ्गा बनाउनु भयो होला?
कति बनायो डुवा त जिन्दगी यो जम्मै डुवा त्यसो बनाएँ जम्मै मैले 12 जना राम्रो छ सिकाएर यो डुवा बनाउनु सिकाइदिएको मैले।
यसो हिसाब गर्नु न, कति जति भयो होला यसो सम्झिनु त।
कति डुवा त अब
हजारभन्दा बढी।
यही यिनी डुवा यिनी यो सङ्गठनमा 800 डुवा छन्, 800 डुवा।
ती प्राय सबै तपाईँले बनाउनु भयो।
मेरो हातले केटाहरू लाएर म त नाइके भयो नि गुरु त्यसरी बनाएको।
तपाईँले चाहिँ डुङ्गा चाहिँ कति चलाउनु भयो होला कि?
खै चलाएँ म त लोकल डुवा, यति डुवा सबै डुवा चलायो।
कतिवटा फेर्नुभयो जिन्दगीमा डुङ्गा?
डुवा त म त अब यही रोहिणीबाट भयो, अनि यो पाइलबाट छ नि अहिले त्यो साइड त्यो चाहिँ आइडिया दिने, अनि मिस्त्रीले बनायो, यसरी बनाएर आइदिने, अनि सिमलका डुवा, एउटा मुढाका चापका डुवा, अनि सालका डुवा, यसरी सबै।
हजुर, सबै। तपाईँले त्यो सानो हुँदाखेरि चाहिँ पहिलोचोटि डुङ्गा चलाउँदाको दिनमा डर लागेको थियो कि थिएन?
कहाँ हामी यहाँ ख्याएर पानी खस्यो भने ख्याएर कहाँ पुग्थ्यौँ, चाले जाने।
अनि पौडी खेल्न आउँछ?
पौडी अहिले पनि आउँछ पौडी त।
जिन्दगीमा कहिले त्यो डुङ्गा चलाउँदाखेरि चाहिँ दुर्घटनामा पर्ने, डुङ्गा हलचल हुने, घोप्टिने त्यस्तो भएको छ कि छैन?
पऱ्यो त्यस्तो म पऱ्यो।
पर्नुभयो? कहिलेतिरको कुरा यो?
यो के पऱ्यो हामी यो के अरे 35-36 सालमा त्यस्तो पऱ्यो। डुवै पल्ट्यो, त्यसलाई चाहिँ महिलाहरू अब वन जाँदाखेरि डुवा पल्ट्यो, अनि लोकल के अरे एउटा मुढाको डुवा चाहिँ गर्दैन क्या, उत्रिन्छ माथि। यो त गल्छ, सालको डुवा, यो स्वाट्टै पानी भइ जान्छ। त्यो एउटा मुढाको डुवा चाहिँ उत्रिन्थ्यो, अनि तिमीलाई त्यही डुवा समातेर कोही घाँसको दाउरा समातेर बचायो, त्यो समाउँदा अनि तिमीलाई बचाउने भने त्यही डुवामा समातेर वारिपारि तिमीले बचाइयो, एउटै भयो।
अन्त पल्टिँदाखेरि तपाईँलाई चाहिँ डर लागेन?
म त ख्याउनु जाने मान्छे छैन क्या, डर
ख्याउन पनि जान्ने, पौडी पनि जान्ने।
जान्ने। अब महिलाहरूले त बचाउनु पऱ्यो, महिलाहरू वन जाँदाखेरि त पल्ट्यो नि त, हल्लिन्छ क्या। एउटा मुढाको डुवा त लभको हुन्छ, यो त यस्तो छ नि डुवा, सिधा हुन्छ, लड्यो भने त अलि बचाउनु गाह्रो हुन्छ।
त्यो एउटा मात्रै काठको डुङ्गा चलाउन सजिलो कि अहिलेको यो डुङ्गाहरू चलाउन सजिलो?
पहिला त्यसमा चाहिँ के अरे धेरै यात्रु हाल्न पाइन्थ्यो। यसमा चाहिँ के अरे अब 4जना 5जना हालिन्छ, डुवा हिल्दैन, यस्तो हुन्छ कि सजिलो।
सजिलो चाहिँ यो चलाउन सजिलो। त्यो खियाउने जुन हुन्छ नि तपाईँहरूको,
त्यो हामी बहना भन्छ, अलिक प्याउलो भन्छ क्या।
त्यो बहाना चाहिँ पहिलाको ठिक थियो कि अहिलेको ठिक हुन्छ त्यो?
अब अहिलेको चाहिँ बहना सालकै हो, यो डुवा पनि सालको हो। पहिलाको चाहिँ त्यही एउटै मुढाको झिकेर अझै तासेर बगाउने हो, मान्छेहरूले तार्ने त्यसो हुन्थ्यो। यो त अब के डन्ठा लाएर डुवा बन्यो सालको हो, यो डुवा पनि डुब्ने, बहना पनि डुब्ने हुन्छ।
तपाईँले चाहिँ यो तालमा कति मान्छेलाई डुङ्गामा वारपार गराउनु भयो होला?
कति गर्ने कति अब त्यति गर्ने भने
हजारौँलाई। तीमध्ये कोही कोही सम्झनामा आउँछन् त अलिक गजबका मान्छेहरू
त्यस्ता मान्छे त अब फेलै पर्छ अब तपाईँले। हजुर हजुर डराउँथ्यो पहिला।
है? कतिपय त डराउँदै पनि होलान्, ए नचढ्ने भन्थे होला
यहाँ त भैँसेमा छोडिदिनु हुन्न, डुवा पल्टेर मोर्छ नाम छोरी भन्थ्यो क्या भैँसे।
है?
त्यस्तो थियो।
त्यस्तो ठाउँ थियो। यहाँका मान्छेले डुङ्गा चलाउँछन्, घाँस दारुवा गर्न जाँदाखेरि डुङ्गा चढ्नुपर्छ, त्यही भएर छोडिदिनुहुन्न, त्यस्तो थियो।
हामीले छोडिदियो हुन्न, मोर्चा ताल। त्यस्तो थियो, त्यस्तो थियो।
ए
यो लामो चरो बाल्छ यहाँ जाँदाखेरि त्यहाँ भैँसेमा छोडिदिनु हुन्न, वन जानुपर्छ, डुवा पल्ट्यो भने मोर्चा आउने छोरी भनेको त्यस्तो जमाना।
त्यस्तो पो थियो। अनि हजुरले चाहिँ डुङ्गा चलाएर कति जति कमाउनु भयो जिन्दगीमा, सम्झना छ त?
त्यस्तो बेरी त्यो हुँदा नि अब कमाएर कति परिवार पाल्ने, पर पाउन इठे मित्र चार गर्नु पर्छ नि, त्यही समय टारी।
कति रुपियाँ लिनुहुन्थ्यो पहिला पहिला सुरु सुरुमा एकजनालाई चाहिँ वारपार गराएको?
मैले जम्मा चाहिँ एकजना 4 पैसा, अनि पछि हुँदा हुँदै अनि 10 पैसा, अनि चाहिँ के अरे 12 पैसा, अनि चाहिँ 15 पैसा, त्यस्तै त्यस्तै एमरेले गरेर अनि त्यहाँ के अरे सुक्खा मोहर हुन्थ्यो नि, मोहर हामीले चाहिँ त्यो मौका त अब के अरे 10 रुपियाँ पुग्यो।
तपाईँले छोड्ने बेलामा चाहिँ कति पुग्यो एकजनाको? 10 रुपियाँ। अहिले कति छ?
अहिले त के अरे यो के अरे मन्दिर जान मात्रै, मन्दिर जानलाई घुमाएर टारी 100 रुपियाँ लिन्छ।
100 रुपियाँ लिन्छन् है। अहिले त चलाउनु छोड्नुभयो
मैले त्यसरी अब डुङ्गा चलाएर मैले सिकाउनु 28 वर्ष उन त 38 वर्ष त सङ्गठनमा अध्यक्ष भएर चलाएको।
अध्यक्ष भएर। तपाईँले कतिजना मान्छेलाई डुङ्गा चलाउन सिकाउनु भयो बुवा?
कति चाहिँ लोक बाबु चलाउने, अब यहाँ जाने, अब गाउँका अब जब नेपाली हुन्, अब यहाँ के अरे सिन्धुली, रामेछाप, यतातिर तराई, रौतहट, बटलतिर, यो पश्चिमतिर, अनि पूर्वतिर, अनि उत्तर दक्षिण जम्मै यहाँ आउँछन्, त्यसले रोजगार पाएछन्।
सर्लाहीतिर।
1500-1600 जनालाई चाहिँ रोजगार दिएछ।
तपाईँको जिन्दगीमा यदि डुङ्गा हुन्थेन, यो ताल हुन्थेन भने तपाईँ हुनुहुन्थ्यो त?
कहाँ हामी चाहिँ खेती किसानहरू हुर्केको, मलाई राडी आमाले पाल्नु भएको हो। मेरो बा चाहिँ
भनेको बा बित्नु भएको, आमा चाहिँ विधवा हुनुहुन्थ्यो, एकल आमा।
यहीँ मेरो बा यहीँ माछा मार्न आउँदा यहीँ डुबेर अनि बित्नुभयो।
हजुर। ए, तपाईँसँग त यो फेवातालमा बुबा पनि यहीँ गुमाएको अर्को साइनो रहेछ, अर्को सम्बन्ध रहेछ है।
अब खेत थियो त्यहाँ, मैले भनेँ नि खेत थियो त्यहाँ, अब पुर्याइदिनु परेको, अनि अरू कालो पुर्याइदिनु, माछा मार्ने आउने बल्छी थाप्नुभएको, अनि फाटे गर्नुभयो। त्यो म अलिक तान्नु तान्नु गएर
तपाईँलाई चाहिँ बुबा जस्तै म पनि डुब्छु भन्ने डर लागेन कहिले?
अब आएन, म त्यसो गरेर चाल्ने भन्यो, ख्याउँदै ख्याउँदै यो बुवा त अब त्यो म कहाँ भयो ताला कहिले कहिले खेल्ने के अरे बुढा बाबु त्यस्तो त्यस्तो भयो।
तपाईँको जिन्दगीमा डुङ्गा नभएको भए बाँच्नै गाह्रो हुन्थ्यो कि?
अनि हुन्थेन। म त सिकरी काम गर्थेँ, सिकरी काम गर्थेँ।
त्यस्तो त हुन्थेन सिकर्मी। तर यो डुङ्गाले, यो तालले धेरै मान्छेको जीवन त बचाएको छ नि त।
जीवन जीवन यो डुङ्गाले धेरै मान्छेको के अरे जीवन पालेको छ यसले।
पोखरालाई पोखरा बनाउन फेवातालको भूमिका छ नि, छैन र?
यस्तो पहरभरिमा यस्तो ठाउँ खोजेर पाइन्न, एकदम यो त
पाइन्न। पोखराभरि, नेपालभरिमै पाइन्न नि।
नेपालभरि पाइन्न। यो त लेक साइड नामकरण गरेको 15-16 सालदेखि एक दिन बाद भट्टराई अनि पिरमा दुर्घटना गरेर मऱ्यो।
हजुर।
उहाँले होटेल बनाउनु भएको थियो। मैले चाहिँ 5-6वटा कोठा त्यहीँ मैले काम गर्थेँ सिकरी गोरा राखेर। अनि त्यहाँबाट अब लेक साइड भयो गोरा, त्यो म एकादुई गोरा आउँथ्यो नि, लेक साइड भनेर नामकरण के अरे नामकरण गरेको उहाँ एक दिन बाद भट्टराईले।
15-16 सालतिर चैत वैशाखको बेला, जेठको बेलामा चाहिँ डुङ्गा चलाउँदाखेरि ख्याल गर्नुपर्छ, साँझ पख हावाहुरी चल्छ होइन, पल्टिन सक्छ भन्ने रहेछ। के ख्याल गर्नुपर्छ यस्तो बेलामा? कस्तो खालको जोखिम हुन्छ? चलाउने मान्छेले के कुरामा ध्यान दिने?
यसो चलाउने मान्छेले कताबाट त्यस्तो हावा चलेछ, कसरी पानी आउँछ त, अहिले जाकेट नभए छोड्न जान पाइन्न, जाकेट लाउनु पऱ्यो।
पाइँदैन।
चलाउने मान्छेले यसरी पानी आएछ, झाल आएछ भने त्यतै लानु पऱ्यो। त्यो डुवा पछाडि बाउ एकजना मात्रै हुन्छ, सोझा लगाएपछि पानी काटेपछि अनि चाहिँ के अरे सिधै जान्छ। अनि घरिघरि यसो चाहिँ काटेर स्वाट्ट फर्कायो भने त्यसै जान्छ, नत्र चाहिँ के अरे नचल्नुहोस् है तपाईँहरू, नडराउनु भने चाहिँ केही हुँदैन। डुवा सब सिधीमुधी डुवा पल्टिँदैन, पल्ट्यो भने ढुङ्गो जाइँ जान्छ, सालको डुवा हो।
ए, अहिले चाहिँ तपाईँलाई यो डुङ्गा देख्दाखेरि चलाउँ चलाउँ लाग्दैन कहिले कहिले?
अब जान्थ्यो उहाँहरू पनि त लगाइहाल्छ नि, त्यहाँ त मेरो कर पाउन इठीमा दाजुभाइ आयो भने यसै लान्छ मन्दिर लैहाल्छ नि त।
हामीलाई पनि लगिदिनुहुन्छ? हस् बुवा, ल हस्।
धन्यवाद है त।